ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले तत्त्वबोध वेदान्त प्रकरण ग्रन्थको सत्सङ्ग गरिरहेका छौँ। दोस्रो भागमा उपस्थित हुनुहुने हजुर सबैलाई हार्दिक स्वागतपूर्वक नमन गर्न चाहन्छु। वेदान्तको समग्र सिद्धान्तलाई अति संक्षिप्त रूपमा बताउने ग्रन्थ भगवान शङ्कराचार्यद्वारा लिखित यो तत्त्वबोध हो। तत्त्व भनेको त्यो ब्रह्म, बोध भनेको त्यसलाई अनुभूति गर्ने माध्यम तत्त्वबोध हो। यसको हामीले निरन्तर प्रवचन सुनिरहेका छौँ। हिजोको प्रसङ्गमा भगवान शङ्कराचार्यले आफ्ना सद्गुरुदेव गोविन्द भगवत पूज्यपादलाई वासुदेवदेखि अभिन्न स्वरूप भएका ब्रह्मज्ञान प्रदान गर्नेवाला मेरा हृदय स्वरूप भएका सद्गुरुदेव भगवानका श्री चरणमा मनसा प्रणाम गरेर संसारबाट मोक्ष हुँ भन्ने चाहेका त्यस्ता मुमुक्षुगणहरूका लागि, त्यस्ता मुमुक्षुजन जसले आफ्नो हित चाहन्छन् त्यस्तो व्यक्तिका लागि, त्यस्ता भक्त साधकका लागि हित होस् भन्नका लागि तत्त्वबोध नाम गरेको ग्रन्थलाई अगाडि बताउँछु भन्दै भगवान शङ्कराचार्यले चार प्रकारका साधनहरूको चर्चा गर्नुभयो। चार प्रकारका साधनमा नित्य र अनित्य वस्तुको विवेक गर्नु, यो लोकदेखि लिएर परलोकसम्मका विषय भोगप्रति विराग हुनु, आसक्त नहुनु, समदम उपरति तितिक्षा श्रद्धा समाधान नाम गरेका छवटा सम्पत्तिले युक्त हुनु र मोक्ष हुने दृढ इच्छा गर्नु, यी चार प्रकारका साधनहरू ब्रह्मज्ञानको यात्रामा हिँड्ने भक्त साधकसँग हुनुपर्छ अनि बल्ल तत्त्व विवेक हुन्छ भन्ने प्रसङ्ग आएको थियो। अब यो नित्य नित्य वस्तु विवेक भनेको के हो, यसको चर्चा गर्दैछौँ। भगवान हजुरले नित्य र अनित्य वस्तुको बीचमा विवेक गर्ने त भन्नुभयो, यो त मैले बुझिनँ भनेर शिष्यले सोधेपछि अगाडि बताउनु भयो, नित्यम वस्तुएकम ब्रह्म तद व्यतिरिक्तम सर्वम अनित्यम अयमेव नित्यानित्य वस्तु विवेक। के भन्नु हेर्नुहोस् है त, नित्यम वस्तु एकम ब्रह्म, नित्य वस्तु एउटा ब्रह्म मात्रै छ, तद व्यतिरिक्तम ब्रह्मदेखि अतिरिक्त जति पनि आभास भएको प्रपञ्च छ है, सर्वम अनित्यम, अरू सबै अनित्य हो, नाशवान छ, यो सत्य होइन भन्ने निश्चय मति जुन हुन्छ, नाशवान वस्तु र अविनाशी बीचको जुन विवेक हुन्छ, यो विवेकलाई नित्यानित्य वस्तु विवेक, नित्य र अनित्य वस्तुको बीचमा विवेक गर्नु भन्नुभयो। यद्यपि हामीलाई विवेक छ कतिपय चिजहरू, कुन नित्य हो कुन अनित्य हो हामीलाई थाहा छ है, तर यो मस्तिष्कले अहर्निश यो चिन्तनमा अड्याउन सक्दैन। नित्य के हो अनित्य के हो, भ्रमित हुन्छ कि हजुरहरू, भ्रमित हुने काम गर्छ। कहिलेकाहीँ अनित्यलाई नित्य मान्छ, कहिले नित्यलाई अनित्य मान्छ है। संसारतिरको अभ्यास गरिसकेपछि नित्य वस्तु बिर्सिन्छ, अविनाशी वस्तु बिर्सन्छ, विनाशी जगत देखिन्छ। यो अनन्त जन्मका वासना र अहंकारले ग्रसित भएको चित्तले संसार अभ्यास गर्दा अवश्य पनि नित्य वस्तु बिर्सेको हुन्छ। नित्य वस्तु के हो? वास्तवमा ब्रह्म हो है। उपनिषद सिद्धान्तहरूमा पनि आयो, ब्रह्म सत्यम जगन मिथ्या, ब्रह्म सत्य छ, जगत प्रपञ्च सबै मिथ्या छ।
किनभने ब्रह्मदेखि अतिरिक्त कुनै अस्तित्व नै छैन। ब्रह्मदेखि अतिरिक्त अस्तित्व नै नभएको हुनाले ब्रह्मको अधिष्ठानमा अध्यस्त भएको यो जगत प्रपञ्च मिथ्या नै हो। यो विवेक अड्याउनु। नित्य वस्तु भनेको ब्रह्म हो, ब्रह्म नै नित्य छ, आत्मा नै नित्य छ, अरू सबै कल्पित हुन् भन्ने अहर्निश बुद्धिमा यो ज्ञान अड्याइरहनु है, यो अड्याइरहनु बुद्धिमा, अरू सबै अनित्य हो, मिथ्या हो भन्ने विवेक गर्नु, विवेकपूर्वकले रहनु, बुद्धि सक्रिय बनाउनु, यसलाई भनियो नित्य र अनित्य वस्तुको बीचमा विवेक भनेर। अब यो नभएसम्म ब्रह्मलाई कसरी बोध गर्ने सम्भव छैन, आत्मबोध गर्नु सम्भव छैन। पहिला त विवेक हुनु पर्यो। किनभने यो सबै अनर्थको मूल कारण भनेको अज्ञान नै हो। अज्ञानताको कारणले गर्दा नै यो अनर्थ सारा प्रपञ्च सत्य लाग्छ हामीलाई। यो अज्ञानबाट अहङ्कार पैदा हुन्छ, त्यही अज्ञानबाट यो संसारका अनित्य वस्तुलाई पनि नित्य देख्ने यस्तो भ्रम दृष्टिको जन्म हुन्छ। जब अज्ञान नष्ट हुन थाल्छ, अज्ञान कमजोर हुन थाल्छ, अनि बल्ल नित्य वस्तुको बीचमा विवेक पैदा हुन्छ। हजुरहरू नित्य त्यही भएर सदाबहार रहने, त्रिकाल अबाध्यत्व, जाग्रत स्वप्न सुसुप्ति तिनै अवस्थामा रहनेवाला, भूत भविष्य वर्तमान तिनै अवस्थामा जो सदाबहार विद्यमान हुन्छ त्यही वस्तु त नित्य हो। त्यो वस्तु केवल एउटा ब्रह्म मात्रै हो, आत्मा मात्रै हो, अरू सबै मिथ्या छन् भनेर यसरी बुद्धिमा त्यो विवेक टिकाएको छँदो त्यो साधकले बल्ल अब ब्रह्मचिन्तनमा निमग्न हुन्छ, अगाडि बढ्न सक्छ। यसैले नित्य र अनित्य वस्तुको बीचमा विवेक हुनुपर्छ। विवेकभन्दा ठुलो ब्रह्मज्ञानको लागि अरू केही छैन। अष्टावक्र गीतामा अष्टावक्रले भन्नुभयो, यदि देहं पृथक्कृत्य चिति विश्राम्य तिष्ठसि अधुनैव सुखी शान्तः बन्ध मुक्तो भविष्यसि। हे जनक, यदि यो बुद्धिलाई होशपूर्वकले देह र देहीको बीचमा अलग गरेर कुन देह हो कुन देही हो छुट्याएर देही तत्त्व ब्रह्म तत्त्व आत्मतत्त्वमा गएर अवतिष्ठ भयो भने ए बाबु जनक, अहिले भर्खर तिमी मोक्ष हुन्छौ। मोक्ष हुनलाई मरिराख्नु पर्दैन, शरीर फेरिराख्नु पर्दैन भन्नु। यसैले ब्रह्मज्ञानमा ब्रह्मको बोध गर्ने सवालमा हजुरहरू यो बुद्धि कतिको सक्रिय छ, बुद्धिले कतिको नित्य र अनित्य वस्तुको बीचमा विवेक गर्न सकेको छ, यो प्रधानता हुने हुनाले हामीलाई चार प्रकारका साधनमध्ये पहिलो साधनमै नित्य र अनित्य वस्तुको बीचमा विवेक हुनु अपरिहार्य छ। यो अविवेकको कारणले गर्दा ब्रह्म जानिँदैन। विवेक भयो, ब्रह्मको बोधमा हामी एक पाइला अगाडि बढ्यौँ। है, नित्य र अनित्य वस्तु खुब चिन्तन गर्नुपर्दछ। नित्य के हो, अनित्य के हो, यो अनित्य सधैँ रहँदैन, नित्य सधैँ रहन्छ, यो खुब चिन्तन हुनुपर्छ हजुरहरू हाम्रो। है, यसरी चार प्रकारका साधनहरूमध्ये पहिलो साधन नित्य वस्तु र अनित्य वस्तुको बीचमा विवेक गर्नु हो। त्यो नित्य भनेको ब्रह्म हो, ब्रह्मदेखि अतिरिक्त सबै चाहिँ अनित्य हुन् भनेर निश्चय हुनुको नाम नै नित्यानित्य वस्तु विवेक हो, यो बताउनु भयो। है, अर्को प्रसङ्गमा भन्नुहुन्छ, इहा मूत्रार्थ फलभोग विरागः कह। हजुरले यो लोकदेखि लिएर परलोकसम्मका विषय वस्तु पद पदार्थतिर वैराग्य हुनु त भन्नुभयो, यो के भनेको भगवान भनेर शिष्यले जिज्ञासा गरेपछि बताउनु भयो, इह स्रक चन्दन वनितादिषु अमुत्र स्वर्ग भोगे स्वेच्छा राहित्यमेव भन्नुभयो। के भन्नुभयो? यो लोकदेखि लिएर परलोकसम्मका विषय वस्तु पद पदार्थप्रति अति अज्ञान अवस्थामा सांसारिक वस्तु त भए भए है, त्यो सँगै यो लोकमा है माला चन्दन वनिता आदि समस्त भोग्य पदार्थमा है, यसै गरी पारलौकिक स्वर्ग भोग आदि छन् नि, स्वर्गमा गयो भने भोग्न पाउँछु, स्वर्गमा गयो भने अमुक वस्तु यस्तो वस्तु भोग्न पाउँछु, आनन्दले जान पाऊँ भनेर चाहिँ स्वर्ग जाने इच्छा पालेर बस्नुभएको छ नि हजुरहरूको। अध्यात्ममा बिर्को लागेको छ, त्यसले गर्दा स्वर्ग क्षणिक छ। कमाएको पुण्य लिएर जाने अनि त्यहाँ भोगेपछि फेरि पृथ्वीमण्डलमा गिर्नुपर्ने हुनाले स्वर्ग जानुलाई मोक्ष मान्दैनन् हाम्रा वेदान्त सिद्धान्तहरू, वेदले। स्वर्ग जानु मोक्ष होइन।
किन त्यहाँ गएपछि फर्किनुपर्छ। एतम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्त्यलोकम विशन्ति। भगवान श्रीकृष्णले भगवद् गीतामा बताउनु भयो, खुब ठुलो हो, महान हो स्वर्ग भनेर कोही व्यक्ति स्वर्ग जाने इच्छा गरेर स्वर्गको खुब अनुष्ठान गर्छन्, यज्ञ गर्छन्, हरिवंश पुराण लाउँछन्, अन्य पुराणहरू लाउँछन्। है, पुत्र भएपछि स्वर्ग जान पाइन्छ भनेर अनेक प्रकारका यज्ञ याजनहरू गरिराखेका हुन्छन्। परन्तु स्वर्ग भनेको यहाँ कमाएको यो मानव देहले कमाएको पुण्य लिएर त्यहाँ जाने, त्यहाँ गएर त्यो पुण्य खर्च गर्ने अनि आउने, सुपर मार्केट जस्तो हजुरहरू त्यो स्वर्ग भनेको। पैसा लिएर गयो, टन्न किन्यो अनि आयो, फर्केर आयो हुन्छ। मन अगाउन्जेल किन्यो, यो स्वर्ग त्यही हो, भएको पुण्य लिएर गयो अनि फर्केर आयो। यसैले परलोकका विषयप्रति पनि आसक्त हुनु हुँदैन। कुनै लोकको विषयमा, भगवानको लोक नै किन नहोस्, मोक्ष हुनुपर्छ हामीहरू। कुनै लोकमा जाउँ, अमुक लोकमा जाउँ भन्ने भावनाले हामीले कुनै पनि उपासना पद्धति गर्नु हुँदैन। सकाम बन्छ त्यो। सकाम, त्यस्तो सकाम कर्मी कहिल्यै पनि निष्काम कर्मबाट चित्त शुद्ध गरेर ब्रह्मको बोधमा यात्रामा लाग्न सक्दैन। यसैले यो लोकका विषय वस्तु पद पदार्थ जति पनि छन् तिनीदेखि लिएर परलोकका विषयमा सुनेका विषयहरू जति पनि छन् ती सबै विषयप्रति आसक्त नहुनु, मोहग्रस्त नहुनु। तिनमा कर्म गर्नु, कर्म नगरी त हुँदैन, तर मनलाई सम्हाल्नु, आसक्तको जन्म नदिनु मनमा, यसलाई भनिन्छ वैराग्य हजुरहरू। है, घर छोडेर हाम फालेर उफ्रेर मात्रै वैराग्य कहाँ आउँछ र? त्यो वैराग्यको एउटा अभ्यास हो। है, एकान्तमा बसेर मनलाई विरागी बनाउने एउटा अभ्यास हो, त्यो प्रशंसनीय नै छ। तथापि वैराग्यका लागि बुद्धिद्वारा चिन्तन गर्दै मनलाई अनासक्त बनाउँदै देखेका, भोगेका, सुनेका, खाएका यी सारा चिजहरू अनित्य हुन् भन्ने निश्चय गरेर यो लोकका वस्तु पद पदार्थप्रति हिरिक्क पनि नगर्नु र परलोकका वस्तु पद पदार्थहरू है त्यहाँ जान पाए हुन्थ्यो, भोग्न पाए हुन्थ्यो भन्ने मनबाट दुवै प्रकारका आसक्तिलाई छोड्नुको नाम चाहिँ वास्तवमा वैराग्य हो हजुरहरू। त्यही हो वैराग्य। चित्त लिप्त नहुनुको नाम नै वैराग्य हो। है, यसको अभ्यास गर्नुलाई नै यहाँ वैराग्य भनेर बताउनु भयो। 2 नम्बरको साधन यहाँ मूत्रार्थ फलभोग विराग। यो लोकदेखि लिएर परलोकसम्मका वस्तु पद पदार्थप्रति आसक्त नहुनु, चित्तलाई नफसाउनु, चित्तलाई त्यहाँ लिप्त नगराउनुको नाम वैराग्य हजुरहरू। यो अभ्यासद्वारा बिस्तारै सम्भव हुन्छ। यो वैराग्य भाव जसमा छ त्यही व्यक्ति वेदान्तको अधिकारी हुन्छ, त्यही व्यक्तिले तत्त्व विवेक गर्न सक्छ भन्ने प्रसङ्ग भगवान शङ्कराचार्यले दोस्रो साधनको रूपमा व्याख्या गर्नुभयो। अब तेस्रो साधन बताउनुहुन्छ, समाधि षटक सम्पत्ति कहा का। यहाँ शिष्यले सोधे, भगवान यो समदमादि छवटा साधन हजुरले भन्नुभयो, त्यो के हो, त्यसलाई जान्नु पाए हुन्थ्यो भगवान भनिसकेपछि है यहाँ अगाडि बताउनु भयो, पहिला सम, दम, उपरति, तितिक्षा, श्रद्धा, समाधान। यसमा समको प्रसङ्ग बताउनु भयो। समः कह, सम भनेको के हो भन्दाखेरि अन्तरिन्द्रिय निग्रह। अन्तर भने भित्री इन्द्रियलाई निग्रह गर्नु। भित्री इन्द्रिय भनेको के हो? मन हो हजुरहरू। है, मनलाई भित्री इन्द्रिय भन्यो। किन? मनः संस्थान इन्द्रियाणि प्रकृति स्थानी कर्षति, भगवानले गीतामा बताउनु भयो नि, मन सहितका इन्द्रियहरूलाई निरोध गर्ने प्रसङ्ग है। यो भित्र बस्ने भएर है, कहीँ मनोनिग्रह भनेर आएको छ, समहक भनेर, अथवा अन्तरिन्द्रिय निग्रह, पाठभेद गतै पाइन्छ, यद्यपि एउटै हो अर्थ यसको। मनलाई निग्रह गर्नु है, गीतामा योग सूत्रमा पनि आयो नि, योग चित्त वृत्ति निरोधः। चित्तको यो चाञ्चल्यता, चञ्चलता जुन वृत्ति छ नि, स्वभाव छ नि, चञ्चल हुने मनको स्वभाव, यसलाई निरोध गर्नु। यसलाई निरोध गर्न धेरै उपायहरू छन्। उपासना पद्धति पनि बलियो हुनु पर्यो, निष्काम कर्मयोगमा पनि तन्मयता हुनु पर्यो, भगवानको मन्त्रयोगमा पनि निष्ठा हुनु पर्यो। यी सबै हुँदा हुँदै बिस्तारै बिस्तारै आचार शुद्धि, विचार शुद्धि, भोजन शुद्धि, निष्काम कर्मयोगको उपासना है, भक्तियोगमा तन्मयता, यी चिजहरू जब विकास हुन्छ है, योगासन, प्राणायाम, यी सबैको मूल उद्देश्य के हो? चित्तको चञ्चल वृत्तिलाई अधीन गर्नु हो। यो खालि संसार रूपी नदीतिर बगिरहन चाहने यो मनलाई बुद्धिपूर्वक, होसपूर्वक उपासनाका पद्धतिहरूद्वारा र बुद्धिपूर्वक यसलाई खिचेर लक्ष्यमा लगाउनुको नाम चाहिँ सम हो। आफ्नो लक्ष्यमा लगाउनु, लक्ष्यमा लाग्न दिँदैन यो मन, भड्किन्छ। लगाउनु पर्ने एकातिर थियो, अर्कोतिर जान्छ, चञ्चल छ नि मन, हैन। संसारको कुनै कर्म गरौँ भन्यो भने पनि त्यहाँ पनि कति विचार आइरहेको हुन्छ, त्यो पनि स्थिर भएर गर्न दिँदैन हजुरहरू। खाना खाँदै गर्दा पनि कति विचार आइराखेको हुन्छ, यो एकाकार भएर भोजन ग्रहण गरिरहन पनि दिँदैन यो मन, यति अशान्त छ। स्वप्नमा गएर पनि शान्तले बस्न दिँदैन यो मन। यस्तो चञ्चल भएको मनलाई रोक्नु, यसको नाम हो सम। अब अर्को आयो दमः क, बाह्येन्द्रिय निग्रह, चक्षुरादि बाह्येन्द्रिय निग्रह, श्रोत्रम त्वक चक्षु रसना घ्राण है, वाक पाणी पाद पायु उपस्थ, यी पाँचवटा ज्ञानेन्द्रिय र पाँचवटा कर्मेन्द्रियहरू छन्। यिनलाई अनावश्यक विषय जन्जालतिर जान नदिनु, बुद्धिले यिनलाई खिचेर आफ्नो लक्ष्यमा लगाउनु, अधीनस्थ गर्नु, यसलाई भनिन्छ दम। यो आउँदैछ पछाडि, यसको अझै व्यापक चर्चा हुन्छ यहाँ, सूक्ष्म शरीरमा यसको चर्चा हुनेवाला छ। यो इन्द्रिय के हो, चक्षुरादि इन्द्रिय के हो, यसको चर्चा आउँछ त्यहाँ, सुनौला। अहिले यही बुझ्नुहोस्, देख्ने, खाने, सुन्ने, हिँड्ने, हैन, बोल्ने, स्वाद थाहा पाउने, गन्ध थाहा पाउने, यिनी जति पनि हाम्रो शरीरभित्र बसेका इनर्जी छन् नि, इनर्जी, यिनलाई इन्द्रिय भन्छ वेदान्तले हजुरहरू। है, बाहिरको देखेको यो शरीर त खोस्टो न हो, एउटा घर जस्तो न हो, यहाँभित्र बस्ने इन्द्रियहरू छन्, हैन। ती इन्द्रियहरूलाई यिनी अनावश्यक चिजमा जान रुचाउँछन् क्या हजुरहरू। बाहिर नचाहिने चिज, कहीँ केही झगडा भएको छ, कसैले केही गाली गरिराखेको छ, तुरुन्तै जान्छन् हिजोको पूर्व वासनाले प्रेरित भएर। राम्रो चिज छ त्यहाँ जान खोज्दैनन्। यिनलाई राम्रो ठाउँमा लगाउनु। अब बुद्धि त हर बखत सक्रिय हुनुपर्छ, बुद्धि सक्रिय भयो भने बल्ल यिनी गलत चिजमा गएको थाहा हुन्छ, अनि बुद्धिले खिचेर लगाउँछ। बुद्धि त सक्रिय हुनैपर्छ। विशिष्ट साधनाद्वारा, बुद्धिद्वारा यी चक्षुरादि बाहिरतिर बगिरहेका यी देख्ने, सुन्ने, खाने, हिँड्ने यिनी जति इन्द्रियहरू छन्, यिनलाई आफ्नो लक्ष्यमा लगाउनु, नचाहिने चिजबाट रोक्नुको नाम हजुरहरू यो दम भन्ने हो। वेदान्तमा सम दम भन्ने खुब प्रयोग हुन्छ यो, है, बुझ्नुपर्छ। अर्को आयो उपरति का। उपरति भनेको के हो त भन्दाखेरि एउटा चाहिँ स्वधर्मानुष्ठानमेव भनेर पनि पाइन्छ यो पाठमा, आफ्नो धर्मको अनुष्ठान गर्नु, अनुष्ठित हुनु आफ्नो धर्ममा। अर्को पाठभेदमा के पनि पाइन्छ भने प्रपञ्चेभ्यः उपरमणम, प्रपञ्चबाट उपरमण हुनु पनि उपरति हो भन्ने दुईटा पाइन्छ। उस्तै अर्थ हो, उस्तै उस्तै है। यो स्वधर्मानुष्ठानमेव हाम्रो वेदले बताएका जुन धर्म वर्णाश्रम व्यवस्था छ, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास, यी चार प्रकारका जुन मार्ग छन् यसमा निष्ठित हुनु, है, बताएको अनुकूल आफ्नो है यी आश्रम धर्म पालना गर्नु, है, वर्ण व्यवस्थामा युक्त भएर, है, कर्मद्वारा प्रदत्त भएको सात्विक, राजसिक र तामसिक वृत्तिबाट जुन वर्णभेद खडा भएको छ त्यसमा निष्ठित हुनु, है, यसलाई भनियो स्वधर्मानुष्ठानमेव, आफ्नो धर्ममा अधिष्ठित हुनु, है, आफ्ना आफ्ना धर्ममा योग्य हुनु। है, भगवानले बताउनु भयो स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। यसको व्यापक अर्थ गर्न पाइन्छ हजुरहरू। आफ्नो धर्ममा अनुष्ठित हुनुको मतलब वैदिक सनातन पद्धतिको अवलम्बन गर्नु, जो वेदद्वारा प्रमाणित भएको छ, वेदबाट प्रमाणित भएको धर्म, स्वयं भगवानले स्थापित गर्नुभएको यो धर्म वैदिक सनातन धर्म, यसमा अनुष्ठित हुनु, यो पनि अर्थ गर्न सकिन्छ। परधर्ममा चाहिँ बाट बच्नु, एकैछिनको केही फाइदाका लागि केही आवेगमा आएर केही भइहाल्छ कि भनेर परधर्मको आज भयावह स्थितिमा छ, परधर्ममा लाग्ने, यो पनि भयो एउटा अर्थ है। स्वधर्ममा अनुष्ठित हुनुपर्छ। स्वधर्म रक्षाभन्दा ठुलो अर्को धर्म कुनै छैन। भगवानले गीतामा भगवान शङ्कराचार्यले भाष्य गर्दै त्यहाँ बताउनु भयो, ब्राह्मणत्वस्य हि रक्षणेन रक्षित स्यात् वैदिको धर्मः तदधीनत्वाद् वर्णाश्रम भेदानाम। के भन्नुहुन्छ? ब्राह्मणत्वको रक्षाबाट नै वैदिक सनातन धर्मको रक्षा हुन्छ। त्यो भनेको के हो? सत्वगुणको अभ्यास गर्ने जुन ब्राह्मण छ है, जसले सत्वगुणको अभ्यास गर्छ उसलाई ब्राह्मण भनिन्छ। अभ्यास प्रधान हो, कर्म प्रधान हो है। त्यो सत्वगुणको अभ्यास गरेर जुन ब्राह्मण भएको छ त्यो ब्राह्मणलाई ब्राह्मणत्व प्रदान गर्नेवाला अथवा ब्राह्मणमा हुने ब्राह्मणत्व कुन हो? सत्वगुणको अभ्यास है, साधनाको अभ्यास। त्यही ब्राह्मणत्वको रक्षा गरिसकेपछि, हर व्यक्तिले आफूमा ब्राह्मणत्वको विकास गरिसकेपछि बल्ल वैदिक सनातन धर्म रक्षा हुन्छ। आज हामी नारा जुलुस अनेक गर्छौँ, निष्ठा परित्याग गरेका छौँ, ब्राह्मणत्वको रक्षा भएको छैन। प्रष्ट भन्नुभएको छ भगवान शङ्कराचार्यले, ब्राह्मणत्वको रक्षाबाट अथवा त्यो सात्विक अनुष्ठानबाट, सात्विक वृत्तिबाट नै बल्ल वैदिक सनातन पद्धति धर्मको रक्षा हुन्छ। त्यही भएर स्वधर्ममा अनुष्ठित हुनु यो ठुलो कुरा हो हजुरहरू। आज व्यक्तिले कर्म छोडेको छ, मन लाग्दो गरेको छ, शास्त्र छोडेको छ, यो चिजबाट स्वधर्म अनुष्ठान हुँदैन है। शास्त्रले बताएको मर्यादामा रहनुको नाम स्वधर्म अनुष्ठान हो, स्वधर्ममा अनुष्ठित हुनु हो। यो एउटा अर्थ गरियो। प्रपञ्चेभ्यः उपरमणम है, प्रपञ्च यो देखिने बाहिरको जुन चाहिँ प्रपञ्च छ नि, बाहिर संसारको प्रपञ्च, यतातिर लागेको तल्लीन भएको मन छ नि, यसलाई खिचेर उपरमण हुनु। रमण भनेको रमाउनु, उपरमण खिच्नु, त्यहाँ चुर्लुम्म नडुब्नुको नाम चाहिँ उपरति हो हजुरहरू। सम दम उपरति आयो, यही हो। प्रपञ्चबाट उपरमण हुनु, प्रपञ्चबाट वाक्क दिक्क हुनु, दुःखमय यो प्रपञ्चबाट आफूलाई खिच्नु, सम्हाल्नु, यसको नाम उपरति हो। यसरी उपरतिका दुईटा परिभाषा पाठवेदमा पाइन्छ विद्वानहरूका अनुसार। एउटा स्वधर्मानुष्ठानमेव, आफ्नो धर्ममा अडिग रहनु, शास्त्रले बताएका कर्म पद्धति अनुष्ठान सबैलाई अवलम्बन गर्नु, निष्ठित बन्नु, विधि र निषेधको सवालमा अत्यन्त निष्ठावान हुनु, यसलाई स्वधर्ममा अनुष्ठित हुनु भनेर बताइयो। यो देखिएको बाहिरको प्रपञ्चमा फसेको यो चित्तलाई खिचेर योबाट उपरमण हुनु, योबाट निवृत्त हुनुको नाम उपरति भनेर बताउनुभयो। अब यो भयो भने बल्ल हामी वेदान्तको योग्य हुन्छौँ ब्रह्मको बोध गर्ने यात्रामा है। यसैले प्रपञ्चबाट उपरमण हुनु बताउनुभयो। अब सम दम उपरति तितिक्षा भन्ने आएको छ अर्को है। तितिक्षा का शीतोष्णादि सुख दुखादि द्वन्द्व सहिष्णुत्वम, शीत उष्ण आदि द्वन्द्व सहिष्णुत्वम। हामीलाई व्यवहारमा कुनै कर्म गर्दै जाँदा कहिले जाडो हुन्छ, कहिले गर्मी हुन्छ, कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ, हैन, कहिले हार हुन्छ, कहिले जित हुन्छ, कहिले मान पाइन्छ, कहिले अपमानित भइन्छ। यिनी व्यवहारमा आइराखेका हुन्छन् नि हजुरहरू। यिनलाई हामीले राम्रोसँग सहन गर्न सक्ने क्षमतालाई तितिक्षा भनिन्छ। है, कहीँ मान पाइयो भने मक्ख पर्ने, अपमान भयो भने खिन्न हुने, मनलाई बिगार्ने, हैन, गर्मी भयो भने एकदम पेकी पेकी हुने। गर्मी त हुन्छ शरीर लिएर आएछ, अब त्यसैको चर्चा गर्ने, त्यसैमा एकदम विक्षिप्त हुने, सहन गर्ने क्षमतै नहुनुको नाम चाहिँ तितिक्षाबाट रहित हुनु हो कि हजुरहरू। आगमा पाइनु नित्यस्ताम तितिक्षस्व भारत, तिनलाई सहन गर्नुको उपाय छैन जो प्रकृतिबाट स्वयं प्रदत्त छ। शरीर लिएर आइसकेपछि यिनी हुन्छन् हजुरहरू, सुख दुःख मान अपमान है, यिनी द्वन्द्वहरू भइ नै राखेका हुन्छन् हामीहरूलाई, स्वाभाविक रूपमा हुन्छन्, प्रकृतिद्वारा प्रदत्त भएका चिजहरू हुन्छन् नै, यिनलाई सहन गर्नुको विकल्प छैन। यसैले भन्नुभयो भगवान शङ्कराचार्यले, सर्दी गर्मी मान अपमान हार जित सुख दुःख, सम्झिनु होला है त, यति चिजलाई आफ्ना दाजुभाइ सम्झिएर सहन गर्नु। प्रकृतिबाट प्रदत्त प्रदान भएका यी चिजहरू मलाई अध्यात्मको साधनामा अझै अगाडि बढ्ने प्रेरणा हुन् भन्ने जानेर यिनलाई सहन गर्नुको नाम तितिक्षा हो। जसले यी चिज सहन गर्न सक्छ त्यही अध्यात्ममा अगाडि बढ्छ। जोसँग सहनशील क्षमता छैन त्यसले अध्यात्ममा विकास गर्न सक्दैन, आफूलाई आध्यात्मिकमा वेमा एकदमै स्ट्रङ बनाउन सक्दैन। यसैले यो हुनु पर्यो। सम दम उपरति तितिक्षा चर्चा गर्दै गर्दा तितिक्षामा रहेको सुख दुःख हार जित मान अपमान सर्दी गर्मी मनका जति पनि द्वन्द्व छन् यिनलाई सहन गर्नेको नाम हो तितिक्षा भनेर बताउनु भयो। यो पनि हामीमा हुनु पर्यो। अर्को आयो श्रद्धाका। श्रद्धा भनेको के हो त भन्दा गुरु वेदान्त वाक्यादिषु विश्वास श्रद्धा भन्नुभयो। गुरु र वेदान्त वाक्यमा अटुट रूपमा श्रद्धा हुनु है, शास्त्रको मर्यादामा रहेको, निष्ठामा रहेको, वैदिक सनातन वेमा हिँडेको है, आफू पनि स्वयं गुरु मार्गमा हिँडेको त्यस्तो गुरु छ भने ऊद्वारा बताइएका वेदान्त वाणी, शास्त्र वाणी, अनुभूति वाणी, युक्ति, श्रुति युक्ति अनुभूतिजन्य वाणीमा निष्ठित हुनु, दृढ विश्वास भएर सुन्नु, अनि त्यसले हित गर्छ। किन? श्रद्धावान लभते ज्ञानम। जो श्रद्धालु छ, जसले अटुट रूपमा विश्वास गर्छ गुरुमा, शास्त्रमा, त्यही व्यक्तिले ज्ञान प्राप्त गर्दछ है। त्यसैले गुरु वाक्यमा अत्यन्त निष्ठित हुनु, निष्ठावान हुनु। हिजो पनि गुरुको चर्चा आएको थियो, योग्य गुरुमा हाम्रो वैदिक सनातन पद्धति गुरु शिष्य परम्परामा निष्ठित छ। त्यसैले गुरु वाणीमा विश्वास गर्नु र वेदान्त वाक्य दिन्छु। वेदान्तले भनेको कुरा बा हो बा होइन, के हो भन्ने यस्तो संशय हुनु हुँदैन। लाखौँ ऋषिहरूद्वारा प्रमाणित भएको यो वैदिक सनातन पद्धतिमा रहेका ग्रन्थहरूको विषयमा संशय रहित भएर गुरु र वेदान्त वाक्यमा अटुट विश्वास हुनुको नाम हजुरहरू श्रद्धा हो। यस्तो श्रद्धा हृदयमा हुनुपर्दछ, अनि हामी आध्यात्मिक उन्नति गर्छौँ। यो पनि वेदान्तको सम्पत्ति हो है। यसै गरी अर्को बताउनु भयो समाधानम किम। समाधान भनेको के हो त त्यसो भए भनेर सोध्नुभयो। चित्त एकाग्रता। अब यति भइसकेपछि सम दम उपरति तितिक्षा श्रद्धा भइसकेपछि अब एकान्तमा बसेर चित्तलाई एकाग्र बनाउनुको नाम समाधान। समाधान गर्ने कि चित्तलाई अब ठिक ठाउँमा ल्याउने है। एकान्ते सुखमास्यताम परतरे चेतः समाधीयताम, भगवान शङ्कराचार्यले बताउनु एकान्तमा बसेर अथवा भिडभाडमै पनि आफू एकान्तमय बनेर अहर्निश त्यो आत्मतत्त्वको चिन्तनमा निमग्न हुनु, तल्लीन हुनु है। चित्तलाई यसरी एकाग्र बनाउने अभ्यास गर्नु अथवा एकाग्रतामा चित्तलाई लगाउनुको नाम हो हजुरहरू समाधान। यसरी वेदान्तका छवटा सम्पत्ति सम, दम, उपरति, तितिक्षा, श्रद्धा, समाधान। सम भनेको मनलाई अधीन गर्नु, दम भनेको हाम्रा देख्ने सुन्ने खाने हिँड्ने यिनी इन्द्रिय छन् यिनलाई अधीन गर्नु है। स्वधर्ममा रहनु अथवा प्रपञ्चबाट उपरमण हुनु है, विराग हुनु, यो उपरति भयो। सुख दुःख हार जित मान अपमान सर्दी गर्मी जस्ता द्वन्द्वहरूलाई सहन गर्नु तितिक्षा भयो। गुरु र वेदान्त वाक्यमा अटुट विश्वास गर्नु श्रद्धा भयो। यति भइसकेपछि अब मनलाई एकाग्र गर्नु यसको नाम हो श्रद्धा, समाधान। यति भइसकेपछि अब हामी वेदान्तले बताएका छवटा सम्पत्तिले युक्त भयो, हामीसँग छवटा सम्पत्ति भयो, अब हामी दिव्य बन्न सक्छौँ हजुरहरू है। यसै गरी अर्को साधन थियो मुमुक्षुत्वम कि मुमुक्षुत्व भाव भनेको के हो यो बताउनु भयो। मोक्षो मे भूयादिति दृढेच्छा, मेरो मोक्ष होस् भन्ने भित्रबाट दृढ इच्छा हुनुको नाम मुमुक्षुत्व भाव हो हजुरहरू। यो पनि हुनुपर्छ, मेरो मोक्ष होस् भन्ने तीव्र दिव्य भाव हुनु पर्यो है। यस्तो भइसकेपछि अब हामी बल्ल वेदान्तको पात्र बन्छौँ। दोस्रो प्रसङ्ग रह्यो है। आजको भाग 2 यहीँ सकिन्छ। ॐ शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ॐ शान्तिः शान्तिः शान्तिः।